खबरदार, जेनजीले उठाएका मुद्दाहरू ती जनताका मुद्दा हुन्, ती राष्ट्रका मुद्दा हुन्, ती आउँदो पुस्ताका भाग्य र भविष्यका सुनिश्चित गर्ने ती मुद्दा हुन्, ती युवा युवतीहरूका मुद्दा हुन्, ती देशभक्तहरूका मुद्दा हुन्, ती उत्पीडित जाति क्षेत्र लिङ्ग समुदायका मुद्दा हुन्। त्यसो हुँदाखेरि ती मुद्दा हामीले त निरन्तर त्यही कुरा हामी उठाउँदै आइराखेका थियौँ नि। र जेनजीले पनि त्यो मुद्दालाई हामीले जुन मुद्दा लिएर हामी निरन्तर सडकमा थियौँ त्यो मुद्दा आम जेनजीको मुद्दा बन्यो, आम राष्ट्रको मुद्दा बन्यो, आम जनताको मुद्दा बन्यो, आम उत्पीडित जाति क्षेत्र लिङ्ग समुदायको मुद्दा बन्यो। जबसम्म त्यो मुद्दा पुरा हुँदैन तबसम्म हामी निरन्तर सङ्घर्षलाई अगाडि बढाउँछौँ। 76 जनाको ज्यान गएको जवाब दिनुपर्छ। कठपुतली टाइपको सरकार छैन आजको, हेर्नुहोस् त, कठपुतली प्रकारको छैन, खोइ त जनताको पक्षमा काम गर्न सकेको छ, गर्न सकेको। अर्को कुरो एनजिओ आइएनजीको सरकार छ, यो जनताको सरकार त होइन नि। जनताको पक्षमा के काम गरिराखेको त्यो त छैन।
तपाईँले कसरी भन्नुभयो एनजिओ आइएनजीको सरकार भनेर चाहिँ युवाले लडेर ल्याएका हुन् नि सुशिला कार्कीलाई।
यो आन्दोलनले के पुष्टि गर्यो भने यो व्यवस्था र यो संविधानले चल्दैन भन्ने कुरो त्यहाँबाट पुष्टि भयो। अहिले जतिसुकै ठुला कुरा गरे पनि संसदवादी पार्टीहरू, तिनका नेताहरू सरकार त दुलाभित्र छिरेकै हो नि, भागेकै हो नि, लुकेकै हो नि, तपाईँको दुलाभित्र छिरेर लुकेका होइनन्। यसले के पुष्टि गर्छ? असफल भयो, अब यहाँबाट चल्दैन भन्ने पुष्टि गरे हो नि। फेरि सुनपानी गौँ छरेको भरमा फेरि तपाईँको चाहिँ तिनैले जसरी राज गर्न आइराखेका छन् नि, योभन्दा दुर्भाग्य, योभन्दा विडम्बना, योभन्दा चाहिँ तपाईँको चाहिँ पीडाको कुराहरू के हुन सक्छ? जेनजीले गरेको आन्दोलन हो, जेनजीको नेतृत्वमा भएको यो आन्दोलन हो, यो विद्रोह, जेनजीकै नेतृत्वमा सरकार बन्नुपर्छ भन्ने हो मेरो कुरा। किन बन्दैन? 28 वर्षको उमेरको मान्छेले सरकार चलाउन सक्दैन? दुनियाँमा चलाएको छ त। आजको समय सापेक्ष, आजको परिवेश, आजको अवस्था, आजको सबै सङ्कटको समाधानको निम्ति जनताले प्रत्यक्ष निर्वाचित गर्ने कार्यकारी राष्ट्रपतिको चाहिँ चुनाव जनताले खोजेको।
नमस्कार दर्शकबिन, युवा डेली टिभीमा यहाँहरूलाई स्वागत छ। आज हामीसँग कुराकानी गर्नको लागि हुनुहुन्छ, हाम्रो साथमा हुनुहुन्छ लामो समयबाट चाहिँ सडक आन्दोलनदेखिबाट हरेक व्यथिति विरुद्ध चाहिँ बुलन्द आवाज उठाउँदै आउनुभएका कम्युनिस्ट समाजवादी पार्टीका चाहिँ संयोजक हुनुहुन्छ हरिकृष्ण गजुरेलज्यू। र आज हामी उहाँसँग कुराकानी गर्नेछौँ। पछिल्लो जीएनजीबाट चाहिँ जीएनजीको नेतृत्वमा बनेको सरकारलाई कसरी नियालिरहनु भएको छ र अहिले जुन माओवादी पार्टीमा पनि पार्टी एकता भएर चुनाव चिन्ह तारा लिएर चाहिँ आइरहनु भएको छ प्रचण्ड र माधव कुमार नेपाल सहितको 8 दलद्वारा चाहिँ यो पार्टी एकतालाई पनि कसरी नियालिरहनु भएको छ र उहाँहरू पनि सडकमा अझै पनि आन्दोलनरत हुनुहुन्छ। यसै बिचमा रहेर चाहिँ हामी कुराकानी गर्नेछौँ भन्दै उहाँलाई स्वागत गरौँ। स्वागत छ हरिजी, आरामै हुनुहुन्छ?
हजुर धन्यवाद। अरू सबै ठिक छ।
हजुरलाई त ठिक भयो, तर देशको अवस्था चाहिँ कस्तो छ? देशलाई चाहिँ ठिक छ कि छैन?
अहिले मुलुकले जुन निकास खोजेको थियो त्यो निकास पाउन सकेन र नेपाली जनताले जे निकास खोजेका थिए त्यो निकास नेपाली जनताले पाउन सकेन। र अहिलेको परिस्थिति हेर्दा सङ्कट झन चुलिँदै गइराखेको स्थिति छ, समस्याहरू झन थपिँदै गइराखेको स्थिति छ। जनताको जीवन हेऱ्यो भने असाध्यै सङ्कटपूर्ण अवस्थाबाट ग्रसित छ र त्यो कारणले गर्दाखेरि थप आन्दोलनको आवश्यकता, आन्दोलनको अपरिहार्यता र आन्दोलनको माध्यमबाट मात्रै यी सबै प्रकारका सङ्कटबाट मुलुकलाई र जनतालाई मुक्त गर्न सक्ने परिस्थिति आन्दोलनबाट मात्रै सिर्जना गराउन सकिन्छ र आन्दोलनबाट मात्रै त्यो निर्माण गर्न सकिन्छ भन्ने अहिले सबै घटनाक्रमबाट त्यो प्रष्ट हुन्छ।
जुन अस्तिको आन्दोलन भदौ 23 र 24 गतेको आन्दोलनले पनि प्रश्न पारेको छ, आन्दोलनबाट परिवर्तन सम्भव छ, तर त्यो परिवर्तनले चाहिँ निकास पायो कि पाएन त? तपाईँले आन्दोलनबाटै सम्भव छ त भन्नुभयो।
हो, यो भदौ 23 र 24 गते अर्थात् सेप्टेम्बर 8 र 9 मा जुन आन्दोलन भयो, जेनजीको अगुवाईमा या जेनजीको नेतृत्वमा आन्दोलन भयो र त्यो आन्दोलन अन्तत विद्रोहमा गएर जुन ढङ्गबाट रूपान्तरण भयो र त्यहाँ 76 जनाको शहादत भएको छ र कैयौँ घाइते हुनुभएको छ र कैयौँको घरबार विहीनको स्थिति बनेको छ, ठुलो मात्रामा धनजनको क्षति हुन पुग्यो। तर त्यो आन्दोलनले जे चिज जन्म दिनुपर्ने हो त्यो जन्म दिन सकेन। त्यसले नयाँ संविधान जन्म दिनु पर्थ्यो र त्यो संविधानको बलमा त्यो सरकार त्यसैको आधारमा चलेको हुनुपर्थ्यो। अहिलेका समग्र निकायहरू नयाँ संविधानको आधारमा चलेको हुनुपर्थ्यो, त्यो त बन्न सकेन, त्यो त बन्न सकेन।
तर संविधान रह्यो पुरानै।
र त्यो पुरानै संविधानको जगमा त्यही संविधानलाई आधार बनाएर जसरी अहिले गतिविधि भइराखेको छ, यसले मुलुकलाई निकास दिन सक्दैन। त्यो आन्दोलन अन्तत अधुरो रह्यो। किन अधुरो रह्यो भने त्यसले जन्म दिनुपर्ने चिज जन्म दिन नसकिसके पछाडि आज हेर्नुहोस् त परिस्थिति कति सङ्कटपूर्ण बनेको छ। अब कुनै माध्यमबाट पनि तपाईँको आन्दोलन बेगर समस्याको हलै हुँदैन, तपाईँ हलै हुँदैन। किन हल हुँदैन भने तपाईँको फागुन 21 गते पहिलो कुरो त जेएनजीको म्यान्डेट अनुसार यो सरकारले गतिविधि गर्न सकेन। किन गर्न सकेन भने जेएनजी आन्दोलनलाई दबाउनेहरूलाई अविलम्ब यो सरकारले गिरफ्तार गर्नु पर्थ्यो, त्यो गर्न सकेन। त्यसपछि सुशासनको निम्ति कमसेकम जनतालाई एउटा ढङ्गबाट यो सरकारले केही आशा देखाउन सक्नु पर्थ्यो, त्यो गर्न सकेन। त्यसै गरी आज जति पनि मान्छेहरूको जुन कोलाहलको स्थिति छ नि, आज मान्छेहरू पीडा चाहिँ असाध्यै पीडाको अवस्थामा छन्, त्यो पीडा त हल भएको छैन। मूलत आज मिटर ब्याज पीडितको कुरा गरौँ, सहकारी पीडितको कुरा गरौँ, बैंक वित्तीय क्षेत्रबाट पीडितका कुरा गरौँ, भूमिहीनहरूका उखु पीडितका कुरा गरौँ, किसानहरूका कुरा गरौँ, या चाहिँ सुकुम्बासीहरूका कुरा गरौँ, महिला, मधेसी, मुस्लिम, आदिवासी जनजातिको कुरा, समग्र युवा युवतीहरूको कुरा गरौँ, आज स्थिति त पुरै चौपट छ नि।
उखु पीडितका कुरा गरौँ,
त्यो कारणले गर्दाखेरि यो आन्दोलन छिनालिएन। नछिनालिएको कारणले गर्दाखेरि अर्को आन्दोलनमा नगइकन सङ्कटबाट मुलुकले मुक्त पाउँदैन। किन पाउँदैन भने यो व्यवस्थाले मुलुकलाई हल दिनु थियो भने यो आन्दोलनको जरुरी नै थिएन नि। यो आन्दोलनले के पुष्टि गर्यो भने यो व्यवस्था र यो संविधानले चल्दैन भन्ने कुरो त्यहाँबाट पुष्टि भयो। अहिले जतिसुकै ठुला कुरा गरे पनि संसदवादी पार्टीहरू, तिनका नेताहरू, सरकार त दुलाभित्र छिरेकै हो नि, भागेकै हो नि, लुकेकै हो नि, तपाईँको दुलाभित्र छिरेर लुकेका होइनन्। यसले के पुष्टि गर्छ? असफल भयो, अब यहाँबाट चल्दैन भन्ने पुष्टि गरे हो नि।
फेरि बिउजिसके।
फेरि सुनपानी गाउँ छरेको भरमा फेरि तपाईँको चाहिँ तिनैले जसरी राज गर्न आइराखेका छन् नि, योभन्दा दुर्भाग्य, योभन्दा विडम्बना, योभन्दा चाहिँ तपाईँको चाहिँ पीडाको कुराहरू के हुनसक्छ? आज तपाईँको शहीद परिवारको अवस्था हेरौँ त, शहीद परिवारले त्यही खोजेको थियो, यही अवस्था खोजेको थियो। ती चाहिँ होनहार युवा नौजवानहरू, विद्यार्थीहरू, तपाईँको उनीहरूले देखेको सपना यही थियो, यो त थिएन नि। उनीहरूले देखेको सपना सुन्दर समाजको सपना देखेका थिए। युवा युवतीहरूले आफ्नै देशमा रोजगारीको व्यवस्था भएको उनीहरूले सपना देखेका थिए। राज्य जनताप्रति जवाबदेही भएको त्यस्तो राज्य व्यवस्थाको सपना देखेका थिए। त्यो भयो?
तपाईँले भन्नुभयो व्यवस्था नै भएन भनेर।
त्यो त भएन
अर्को व्यवस्था, विकल्पको व्यवस्था चाहिँ कस्तो हुनुपर्थ्यो?
हो। अब विकल्पको व्यवस्था भनेको सुशासन खोजेको हो, समृद्धि खोजेको हो, जनताको अधिकार खोजेको हो, न्याय खोजेको हो नि। र त्यसको निम्ति जनताले प्रत्यक्ष निर्वाचित गर्ने कार्यकारी प्रमुख खोजे हो। जेनजीले उठाएको मुद्दा त्यो थियो नि
प्रमुख मुद्दा नै यही थियो।
है। प्रत्यक्ष निर्वाचित कार्यकारी संसदीय प्रणालीबाट मुलुक अगाडि बढ्दैन भन्ने पुष्टि भयो नि। त्यो पुष्टि भइसकेपछि 2048 सालदेखि अहिलेसम्म आउँदा हेर्नुहोस् त संसदीय व्यवस्था, आफ्नै बहुमत भएको सरकार त आफ्नै पार्टीका मान्छेले ढलाएका छन्, आफ्नै तिनै नेताले ढलाएका छन्। अनि यो संसदीय व्यवस्थाबाट मुलुकले निकास पाउँछ, जनताले अधिकार पाउँछन्, सुशासन हुन्छ। यहाँ त के हो भने जनतालाई भेडा बाख्रा किने जसरी किन्ने, चुनावको बेलामा किन्ने, अनि आफू अनुमोदित हुने, अनि चुनावमा चाहिँ साम दाम दण्ड भेद सबै प्रयोग गरेर अनि चुनावमा गयो, त्यहाँबाट चाहिँ अब आफूलाई अनुमोदित गर्यो।
अघि पछि शोषण गर्ने।
एक प्रकारले भन्दाखेरि चाहिँ आफू त्यहाँबाट जितेर आइसके पछाडि महाराज भन्ने यही होइन, अहिलेसम्म भएको त यो हो नि। त्यसकारण आजको समय सापेक्ष, आजको परिवेश, आजको अवस्था, आजको सबै सङ्कटको समाधानको निम्ति जनताले प्रत्यक्ष निर्वाचित गर्ने कार्यकारी राष्ट्रपतिको चाहिँ चुनाव जनताले खोजेको, यो संसदीय व्यवस्थाको चुनाव खोजेको होइन।
तपाईँले भन्नुभयो फेरि आन्दोलन गर्नुपर्छ भनेर। 23 गतेको आन्दोलनले त 75-76 जनाको ज्यान लगिसकेको छ युवाहरूको, होइन? भविष्यका कर्णधारहरू थिए, उनीहरू पनि देशको नेतृत्व गर्छु भन्ने सोच लिएर नै सडकमा उत्रिएका थिए, तर उनीहरूको ज्यान गयो। फेरि पनि आन्दोलनले नै तपाईँले फेरि यो व्यवस्था नै परिवर्तन गर्छु भन्नुहुन्छ। कस्तो खालको आन्दोलन खोज्नु भएको छ?
होइन। आन्दोलन जनताले जनताले त शान्तिपूर्ण आन्दोलन गरेका थियो नि त्यति बेला पनि, राज्यले दमन गरे हो नि। राज्यले दमन गरेको कारणले राज्यका उच्च तहमा रहेका मान्छेहरूलाई अविलम्ब गिरफ्तार गरेर तपाईँको चाहिँ प्रक्रियालाई अगाडि बढाउनु पर्थ्यो। र हामीले भनेको अहिले पनि हामी त्यो आन्दोलनको नेतृत्व गर्छौँ।
शिवपुरी डाँडाबाट
सबै भूमिहीनहरू, मजदुरहरू, किसानहरू, सुकुम्बासीहरू, मिटर ब्याज पीडितहरू, सहकारी पीडितहरू, लघुवित्त पीडितहरू, बैंक र वित्तीय क्षेत्रबाट पीडितहरू, सबै मान्छेहरूलाई हामी जोडेर त्यो आन्दोलनको हामी सशक्त ढङ्गले त्यसलाई अगाडि लैजान्छौँ। आन्दोलन बाहेक अर्को कुनै माध्यमबाट त्यो शान्तिपूर्ण ढङ्गले हामी त्यो आन्दोलनलाई लैजान्छौँ। यदि राज्य दमनमा उत्रिन्छ, राज्य जनताप्रति निर्मम भएर आउँछ भने जनताले प्रतिवाद गर्छन्। जनता अब चुप लाएर बस्नेवाला छैनन्। त्यस कारणले गर्दाखेरि जनताले आफ्नो अधिकार खोजेको हो नि, सुशासन खोजेको हो नि। र आजको सरकारको कुरा गर्ने हो भने तपाईँले देखिराख्नु भएको छ त, आजको सरकार भनेको तपाईँ पुष्टि भएन, कठपुतली टाइपको सरकार छैन आजको।
कसरी हेर्नुभएको छ?
हेर्नुहोस् त, कठपुतली प्रकारको छैन, खोइ त जनताको पक्षमा काम गर्न सकेको छ, गर्न सकेको। अर्को कुरो एनजिओ आइएनजीको सरकार छ, यो जनताको सरकार त होइन नि। जनताको पक्षमा के काम गरिराखेको त्यो त छैन।
तपाईँले कसरी भन्नुभयो एनजिओ आइएनजीको सरकार भनेर? चाहिँ युवाले लडेर ल्याएका हुन् नि सुशिला कार्कीलाई।
तपाईँलाई म एउटा कुरा भनौँ, यो दुनियाँमा जसले आन्दोलनको नेतृत्व गर्छ, मैले त्यति बेला पनि भनेको थिएँ, मैले 23 गते बेलुका मैले भनेको थिएँ, जेएनजीले गरेको आन्दोलन हो, जेएनजीको नेतृत्वमा भएको यो आन्दोलन हो, यो विद्रोह, जेएनजीकै नेतृत्वमा सरकार बन्नुपर्छ भन्ने हो मेरो कुरा। किन बन्दैन? 28 वर्षको उमेरको मान्छेले सरकार चलाउन सक्दैन? दुनियाँमा चलाएको छ त। जेएनजीकै नेतृत्वमा सरकार बन्नुपर्छ भन्ने मेरो माग त्यही थियो, जसले आन्दोलनको नेतृत्व गर्छ।
28 वर्षको युवाले देश हाँक्न सक्छ?
24 वर्षकोले हाँकिराखेको छ, किन सक्दैन? तपाईँ हेर्नुहोस् इतिहास पल्टाएर। त्यसो भएको कारणले गर्दाखेरि हाँक्न नसक्ने कुरा के छ? मजासँग उनले देशलाई नयाँ ठाउँमा लैजान सक्छ, ड्राइभ गर्न किन सक्दैन? त्यस कारणले गर्दाखेरि जेएनजीको नेतृत्वमा सरकार गठन नहुनु नै दुर्भाग्य हो। म यो ठोकुवाका साथ भन्छु, मैले त्यति बेला पनि भनेको, जसले आन्दोलनको नेतृत्व र अगुवाई गरेको हुन्छ उसकै नेतृत्वमा सरकार बन्नु पर्थ्यो।
जीएनजीकै समर्थनमा सुशिला कार्कीलाई प्रधानमन्त्री बनाएको हो नि।
र म भन्दैछु जेएनजीकै नेतृत्वमा सरकार बन्नु पर्थ्यो। सबभन्दा पहिला के हुनु पर्थ्यो? संसद विघटन गरिनु पर्थ्यो, त्यसपछि अन्तरिम सरकार बन्नु पर्थ्यो, त्यसपछि संविधान जारी गर्नु पर्थ्यो, अन्तरिम संविधान जारी गर्नु पर्थ्यो। संविधान बनाउनु पर्दैन थियो, पर्थ्यो नि। त्यो काम नगर्ने अनि त्यसपछि चाहिँ कसैको समर्थनमा बन्यो भन्दैमा उसले गरिदिन्छ। जेएनजीकै नेतृत्वमा बनेको सरकार भए उसले गर्थ्यो, जेएनजीको मर्म भावना उसले बुझ्थ्यो, आन्दोलनको म्यान्डेट अनुसार उसले काम गर्थ्यो। त्यो भयो। आज
कसले बनायो सरकारलाई? कसले बनायो?
यो सरकार कसले बनायो भन्ने कुरो त सबै कुरो प्रश्न छँदैछ नि। यो त के हो भनेदेखि कुनै कसैका चाहिँ तपाईँको विभिन्न स्वार्थ समूहहरूले चाहिँ तपाईँको बनायो। त्यही भएर त हामीले कठपुतली सरकार यत्तिकै भने त छैनौँ नि त। ल चुनाव गराएर देखाओस् त्यो सरकारले, हुन्छ चुनाव? पहिलो कुरो त म चुनाव हुने नै देख्दैन। दोस्रो कुरो, चुनाव भयो भने यही व्यवस्थाको चुनाव हुनु थियो भने 76 जनाको किन चाहिँ तपाईँको चाहिँ ज्यान गयो? प्रश्न यहाँनिर हो। यही संसदीय व्यवस्थाकै चुनाव हुनु थियो, यही संसदीय व्यवस्थाकै चुनावमा जानु थियो, यही संसदीय व्यवस्थाकै चुनाव गराउनु थियो भने 76 जनाको ज्यान किन गयो? त्यो फर्केर आउँछ? ती आमाका कोख, जुन रित्तिएका कोखहरू तपाईँको चाहिँ ती फर्केर आउँछन्, ती छोराछोरीहरू फर्केर आउँछन्? यो त आउँदैनन् नि। त्यस कारणले गर्दाखेरि हामी भन्छौँ खबरदार, जेएनजीले उठाएका मुद्दाहरू ती जनताका मुद्दा हुन्, ती राष्ट्रका मुद्दा हुन्, ती आउँदो पुस्ताका भाग्य र भविष्यका सुनिश्चित गर्ने ती मुद्दा हुन्, ती युवा युवतीहरूका मुद्दा हुन्, ती देशभक्तहरूका मुद्दा हुन्, ती उत्पीडित जाति क्षेत्र लिङ्ग समुदायका मुद्दा हुन्। त्यसो हुँदाखेरि ती मुद्दा हामीले त निरन्तर त्यही कुरा हामी उठाउँदै आइराखेका थियौँ नि। र जेएनजीले पनि त्यो मुद्दालाई हामीले जुन मुद्दा लिएर हामी निरन्तर सडकमा थियौँ, त्यो मुद्दा आम जेएनजीको मुद्दा बन्यो, आम राष्ट्रको मुद्दा बन्यो, आम जनताको मुद्दा बन्यो, आम उत्पीडित जाति क्षेत्र लिङ्ग समुदायको मुद्दा बन्यो। जबसम्म त्यो मुद्दा पुरा हुँदैन तबसम्म हामी निरन्तर सङ्घर्षलाई अगाडि बढाउँछौँ। 76 जनाको ज्यान गएको जवाब दिनुपर्छ, यो सरकारले पनि जवाब दिनुपर्छ। के भयो? यही संसदीय व्यवस्थाको चुनाव गराउनु थियो भने
यो सरकारले त ज्यान जुन गुमाए उनीहरूको नेतृत्वमा त यो सरकार थिएन नि त त्यो समयमा।
म यहाँ भन्दैछु के हो भने यो सरकारले संसदीय व्यवस्थाको चुनाव गराउनु यो सरकार जानुहुन्न थियो नि, कुरो त्यहाँनिर हो नि। यही संसदीय व्यवस्थामा ज्यान गइसके पछाडि अनि यही संसदीय व्यवस्थाकै चुनाव गराउन जो गए पनि इभन म प्रधानमन्त्री भए पनि यही संसदीय व्यवस्थाको चुनाव गराउन जानु भनेको त्यो जेनजी आन्दोलनमाथि अपमान हो, त्यो घात हो, त्यो दुर्भाग्य हो। यही हो प्रश्न। यहाँ व्यक्तिको कुरो भएन नि त। जेनजी आन्दोलनले खोजेको कुरो प्राप्त हुनु पर्यो नि, त्यो प्राप्त भयो भएन। यहाँ व्यक्तिको कुरा गरिराखेको छैन मैले, यहाँ मैले सिस्टमको, यहाँ पद्धतिको कुरा गरिराखेको छु। 76 जनाको निधन यही संसदीय व्यवस्थाको निम्ति भएको हो त? त्यो त होइन नि।
त तपाईँको चाहिँ सुशासनको निम्ति, समृद्धिको निम्ति, प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुखको निम्ति भएको थियो नि। त्यो भनेको चाहिँ तपाईँको प्रत्यक्ष जननिर्वाचित कार्यकारी राष्ट्रपतिको निम्ति भएको हो। त्यो कारणले गर्दा अब मुलुकमा तपाईँको यही प्रणालीमा मुलुक अगाडि बढ्दैन, यो कुरो प्रश्न छ।
अब अर्को कुरा म अर्कोतिर जान चाहन्छु। अहिले भर्खर माओवादी पार्टी पनि एकताको रूपमा आइसकेको छ हैन, प्रचण्ड र माधव नेपाल सहितका 8 दल बनेर चाहिँ नयाँ पार्टीको पनि चुनाव चिन्हको पनि घोषणा भइसकेको छ। यसलाई कसरी लिनुभएको छ?
यो त अरू के पनि होइन, यो अरू के हो भनेदेखि कुनै पनि हालतमा आफू नेतृत्वमा रहिरहनुको निम्ति गरेका चाहिँ उनीहरूका चाहिँ चालबाजी बाहेक अरू केही पनि होइन। केही हुन्न। हेर्नुहोस् है, जनताले खोजेको छ एउटा कुरा, अनि जतिसुकै मिल्छौँ भने पनि पुरानो तौर तरिकाबाट त्यहाँ टाउको मात्रै मिलाएर हुनेवाला छैन। जनताको मुद्दा मिल्नु पर्यो कि जनताको मुद्दा सम्बोधन हुनु पर्यो। खोइ त भूमिहीनहरूको चाहिँ मुद्दा सम्बोधन भयो, मजदुरहरूको मुद्दा सम्बोधन भयो, किसानहरूको भयो, मिटर ब्याज पीडितहरूको भयो, लघुवित्त पीडितहरूको भयो, सुकुम्बासीहरूको उखु किसानहरूको मुद्दा हल भयो। त्यो मुद्दा हल नगर्ने अनि अरू कुरा गरेर हुन्छ? यहाँ चाहिँ अरू केही पनि होइन, आफू सत्तामा पुग्नको लागि कसैका स्वार्थहरू मिल्न सक्छ, त्यसले केही हुनेवाला छैन। हेर्नु होला, भोलि देखिन्छ, अरू केही होइन। जतिसुकै जति हात बित्ता चाहिँ उफ्रिए पनि त्यसले केही हुनेवाला छैन, केही देखिन्न। जनताको मुद्दा उठाउनु पर्यो, जनतासँग हुनु पर्यो। आज जनताको नाममा जनतालाई ठगे, त्यसो भइसकेपछि जब चुनाव आउने बेला हुन्छ, चुनाव आउने बेला भइसकेपछि जहिले पनि एउटा एउटा बहानाबाजी गर्दै आइराखेका त हो। तपाईँ हेर्नुहोस् त, 74 सालको चुनावलाई मिसन 74 बनाए, फेरि त्यसपछि तपाईँको चाहिँ 79मा अर्को चुनाव भयो, मिसन 79 बनाए, अब अर्को चुनाव हुँदैछ, फेरि त्यसलाई योभन्दा अगाडि मिसन 84 भन्दै थिए। मैले त पटक पटक भनेको थिएँ कसैले मिसन 84को सपना नदेखे हुन्छ, त्योभन्दा अगाडि नै मुलुकमा विद्रोह हुन्छ भन्ने मैले पटक पटक बोलेको थिएँ।
त्यो विद्रोह छर्लङ्ग देखियो।
त्यो विद्रोह भयो, त्यो त प्रष्ट भयो नि। जहाँ उकुस मुकुसको स्थितिमा जनता हुन्छ, अहिले हेर्नु होला कसैले जति मिलाए पनि टाउको मिलाएर केही हुनेवाला छैन। जनताको मुद्दा लिएर जान सक्नु पर्यो। जनताले यी सबलाई चाहिँ तपाईँको सबलाई यिनीहरूलाई चाहिँ परास्त गर्ने छन्, सबलाई पाखा लगाउने छन्, जनताले त्यो लखेट्ने छन्। हेर्नुहोस्, कोही कोही जान सक्ने स्थिति छैन, टेस्ट भइसकेका छन्, को जान सक्छ? जनताको आफू सत्तामा हुँदा के गरे त? जवाब दिने ठाउँ छ कसैलाई? तपाईँको चाहिँ ल जवाब दिनु, त्यहाँ पुष्पकमल दाहालसँग छ त्यो जवाब, शेरबहादुर देउवासँग छ त्यो जवाब, या चाहिँ तपाईँको खड्गप्रसाद शर्मा ओलीसँग छ त्यो जवाब, कसैसँग छ जवाब? के गरे आफू सत्तामा हुँदाखेरि? जनताले बुझेको छैन, जनताले भोगेको छैन, जनताले राम्रैसँग बोध गरेको छ। त्यसकारण हेर्नुहोस्, कसैले चाहिँ तपाईँको त्यस्ता सपना नदेखे हुन्छ। जनता विद्रोहमा आउँछन्, जनता आन्दोलनमा आउँछन्, कसैले रोक्न सक्नेवाला छैन। हेर्नुहोस्, यो आन्दोलनले तपाईँको चाहिँ थप आन्दोलनको आवश्यकता बोध गरेको छ। किन आवश्यकता बोध गर्यो भने जनता यो व्यवस्था असफल भयो, जनताले यो व्यवस्थालाई दुत्कारे, जनताले यो व्यवस्थालाई चाहिँ तपाईँको चाहिँ अब चाहिँदैन भनेर चाहिँ त्यसलाई ललकारे, त्यसलाई चाहिँ तपाईँको फाल्ने ठाउँमा पुगे भन्ने कुरो जेनजी विद्रोहबाट पुष्टि हुन्छ।
अब यो व्यवस्था फ्याल्नको लागि त फेरि हामी त 47-48 सालतिर पो फर्किनु पर्ने अवस्था देखियो नि।
पछाडि इतिहास कहिले नै फर्किँदैन, अगाडि बढ्छ। यो नियम हो। जनता जहिले पनि अग्रगमनको पक्षमा हुन्छन्, जनता पश्चगमनमा जाँदैनन्, यथास्थितिमा पनि जनता रहँदैनन्। जनता जहिले पनि परिवर्तन चाहन्छ, अग्रगमन चाहन्छ र कसैलाई लाग्न सक्छ पश्चगमनतिर लैजान्छु या पश्चगमनतिर फर्किन्छु या पश्चगमनतिर लान प्रयत्न गर्छु भन्ने त कसैले लिन सक्लान्। कसैले चाहिँ तपाईँ त्यो ढङ्गबाट चाहिँ उनीहरूलाई लाग्न सक्छ र उनीहरूले त्यो ढङ्गबाट चाहिँ योजना पनि बनाउला, तर त्यो सफल हुँदैन। जहिले पनि इतिहास हेर्नुहोस्, अगाडि बढेको छ, अगाडि बढ्छ। त्यो कसैले तपाईँको त्यसलाई चाहिँ पछाडि फर्काउँछु, इतिहासको पाङ्ग्रालाई पछाडि फर्काउँछु यो नसोचे हुन्छ। त्यो चाहिँ त्यो भनेको केवल कसैका दिवा सपनाहरू त होलान्, तर अन्तत त्यो दिवा सपना पुरा हुँदैन। मुलुक अगाडि बढ्छ, अग्रगमनमा जान्छ र अग्रगमन बाहेक अर्को कुनै पनि माध्यमबाट यो सङ्कटको समाधान हुँदैन।
जुन तपाईँहरू पनि आन्दोलन गर्नको लागि तयारी नै भइरहनु भएको छ, तपाईँहरूको अबको आन्दोलन चाहिँ कस्तो किसिमको हुनेछ र मागहरू चाहिँ के के रहेका छन्?
होइन, हामीले विगतमा जुन मुद्दा उठाउँदै आइराखेका थियौँ, जुन चाहिँ जनताका विषयहरू, राष्ट्रियताका विषयहरू, जनजीविका, जनतन्त्रका विषयहरूलाई हामीले निरन्तर उठाउँदै आइराखेका थियौँ र प्रणालीको विषय हामीले उठाउँदै आइराखेका थियौँ। त्यसो हुँदाखेरि अहिले जनताले निर्वाचित गर्ने प्रत्यक्ष कार्यकारी प्रमुख या प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति प्रणालीमा जानुपर्छ, नम्बर 1। र अहिले भइराखेका जति पनि समस्याहरू छन्, तपाईँको ती पीडितहरू छन्, ती पीडितको पक्षमा तपाईँको चाहिँ हामीले सबै जनतालाई गोलबन्द गर्न जरुरी छ।
ती सबै चाहिँ मिटर ब्याज पीडित, सहकारी पीडित, लघुवित्त पीडित, बैंक वित्तीय क्षेत्रबाट पीडित सबै पीडितहरूलाई हामीले गोलबन्द गर्न जरुरी छ। हामी त गोलबन्द गर्छौँ, हामी आन्दोलित गर्छौँ, युवा युवतीहरूलाई हामी अपिल गर्छौँ, देशभक्तहरूलाई हामी अपिल गर्छौँ, हामी कम्युनिस्ट क्रान्तिकारीहरूलाई अपिल गर्छौँ, विदेशमा रहेका युवा नौजवानहरूलाई, युवा युवती नौजवानहरूलाई हामी अपिल गर्छौँ। हामी सबैलाई अनुरोध गर्छौँ, हाम्रो मुलुक हामीले बनाऔँ, हामीसँग भएका स्रोत र साधनको हामीले प्रयोग गरौँ र हामीले हाम्रो मुलुकलाई बनाउन सक्छौँ। हामीले आफ्नो मुलुक निर्माणको अभियानमा हामी सबै आफ्नो ठाउँबाट जुटौँ र हामीले बनाऔँ, त्यो दायित्व पुरा गरौँ, हामी सबैलाई अपिल गर्छौँ। मूलत जनताका समस्याहरूलाई लिएर हामी जनतासँग अगाडि बढ्छौँ, जनताको साथमा रहेर हामी अगाडि बढ्छौँ। हाम्रो अरू कुनै पनि स्वार्थ छैन। यो मुलुकमा सुशासन कायम गर्नु छ, समृद्धि ल्याउनु छ, स्थायित्व मुलुकमा स्थापना गर्नु छ र सबैलाई अधिकारको सुनिश्चित भएको त्यो बोध गराउनु छ र कुनै पनि नागरिकले आफ्नो मुलुकमा भविष्य नदेखेर विदेश जानुपर्ने त्यो परिस्थितिबाट मुक्त गर्नुपर्ने छ। हो, यही हो हाम्रो स्वार्थ भनेको। हामी गर्न सक्छौँ। हामीसँग अथाह स्रोत साधन छ, हामीसँग जलस्रोत छ, जङ्गल छ, जमिन छ, जडीबुटी छ, जनशक्ति छ। यसलाई सही ढङ्गले उपयोग गऱ्यौँ भने यो मुलुक 5 वर्षमा नयाँ ठाउँमा पुग्छ, 10 वर्षमा हामीले एउटा स्वाधीन सुन्दर समुन्नत मुलुकको रूपमा हामी स्थापित गर्न सक्छौँ।
अहिलेसम्म नेताहरूले भन्दै आएका पनि यिनै शब्दहरू हुन्, तर अहिलेसम्म त पुरा गरेनन्। तपाईँहरूले कसरी पुरा गर्छु भन्नुहुन्छ?
हो, उनीहरूले पुरा किन गरेनन् त भने उनीहरू यो शब्द भनेर जनतालाई ढाँट्नु थियो उनीहरूलाई। उनीहरू त पुरा गर्नु उनीहरूको उद्देश्य नै थिएन। तपाईँले अहिले देख्नुभयो नि, चुनावको बेला आइसकेपछि सबै मिल्ने एउटा भनाइ छ नि, काले काले मिलेर ठाउँ भाले भने जस्तो अहिले त्यही होइन।
मिलेर ठाउँ
जनताप्रति तपाईँ कहिले संसदमा शिक्षाको बारेमा कहिले बहस भयो, स्वास्थ्यको बारेमा कहिले बहस भयो? शिक्षा र स्वास्थ्य राज्यको दायित्वभित्र पर्ने विषय होइन, राज्यले जिम्मा लिनु पर्दैन। शिक्षा र स्वास्थ्य आज माफियाको कब्जामा छ, दलालको कब्जामा छ, कसको? अनि मुलुक बन्छ? कहीँ संसदमा कहिले बहस भएको तपाईँले सुन्नुभयो? जनताको पक्षमा कहिले बहस भएको सुन्नुभयो? युवा युवतीहरूलाई स्वदेशमै रोजगारीको व्यवस्था सिर्जना गराउने सन्दर्भमा कहिले बहस भएको तपाईँले सुन्नुभयो? संसदमा कहिले बहस भयो? कहिले पनि बहस भएन नि। हो, त्यस कारणले त्यो संसद भनेको के हो भने खसी बोका किने जसरी किनबेच गर्ने र मन्त्री बनाउने, प्रधानमन्त्री बनाउने र त्यसको निम्ति मरिहत्ते गर्ने थलो बाहेक त अरू केही पनि बनेन नि त त्यो। हो, त्यो कारणले गर्दाखेरि अब तपाईँ भन्नुहोस्, अनि हुँदो रहेछ त यो व्यवस्था भयो, त्यो त केही पनि भएन नि। हो, त्यस कारणले गर्दा हामी बनाउँछौँ यो मुलुक। बनाउने भए त उनीहरूले बनाइहाल्थ्यो नि। 48 सालदेखि अहिलेसम्म संसदीय व्यवस्था थियो त किन बनेन त? त्यो त बनाउने उद्देश्य नै होइन नि। त्यो त त्यो नाम भजेर तपाईँको ठग्ने उद्देश्य हो, लुट्ने उद्देश्य हो नि। लुट्ने बाहेक उनीहरूको दिमागमा अरू केही छ? पुष्टि भएन, मैले आरोप लगाइराखेको छैन, व्यवहारबाट पुष्टि भयो नि। आज छानबिन गरौँ त 2047 सालदेखि अहिलेसम्म जो जो चाहिँ उच्च तहमा पुगे, जो प्रधानमन्त्री मन्त्री बने, जो चाहिँ तपाईँको संवैधानिक निकायका प्रमुख र विभिन्न चाहिँ तपाईँको ओहदामा पुगे, ती सबैको सम्पत्ति छानबिन गरौँ त, उच्च स्तरीय छानबिन समिति बनाएर बनाऊ त तपाईँको। र तर तर
अहिले त अब नयाँ सरकार आएको छ, यो सरकारले त काम गरेको हेर्न बाँकी नै छ नि।
तर म यहाँ भन्दैछु, यो प्रणालीमा के पनि गर्न सक्दैन। अनि जानी यही संसदमा, यही चाहिँ तपाईँको चाहिँ यही संविधानलाई आधार बनाएर जाने, यही संसदीय चुनावमा जाने, अनि मुलुक बन्छ अनि गर्छ, कहीँ सम्भव हुन्छ? त्यो त सम्भवै छैन। हेर्नु होला, लेखेर राख्नु होला। यही संसदमा जाने, फेरि चुनाव, संसदीय चुनाव गराउने प्रतिनिधि सभाको, अनि तपाईँको के गर्ने, यही संविधानलाई आधार बनाएर जाने, बन्छ। बन्ने भए त पहिले बनिसक्थ्यो नि, किन बनेन? यही संविधान बनेको पनि कति वर्ष भयो? 10 वर्षको अवधिमा त हेर्नुहोस् तपाईँको के भयो त, केही पनि भएन। राष्ट्रघात जनघात बाहेक त अरू केही पनि भएन। र शिक्षा र स्वास्थ्य कहाँ पुग्यो? माफियाको कब्जामा पुग्यो। स्रोत र साधन विदेशीलाई कौडीको भाउमा बेच्ने, कसरी बन्छ मुलुक? मुलुक बनाउनको निम्ति त हाम्रै युवा नौजवानहरूलाई स्वदेशमा रोजगारी दिनु पर्यो, स्रोत र साधनको अधिकतम उपयोग हुनु पर्यो, शिक्षा र स्वास्थ्यको जिम्मा राज्यले लिनु पर्यो, घाँस बाँस कपासको सुनिश्चितता गर्नु पर्यो नि। तपाईँको बाँझो जमिनलाई चाहिँ तपाईँको राज्यले उपयोग गर्ने नीति, एउटा स्पष्ट नीति बनाउनु पर्यो। गर्न सक्छ। यही सरकारलाई म एउटा चुनौती दिन्छु, सक्छ भने नोटबन्दी गरेर देखाओस् 1000 र 500। यति त गर्न सक्दैन। म यहीँबाट भन्छु, कमसेकम अरू धेरै गर्न नसके पनि यही सरकारले नोटबन्दी गरेर देखाओस्, त्यो आँट गर्न सक्छ। अर्को कुरो, अब आज चर्चा परिचर्चा छ कुलमान घिसिङ या रामेश्वर खनालहरूको सम्पत्तिको छानबिन तपाईँको यही सरकारबाट अब सुरु होस् न। ल त जनताको नागरिक गरेर देखाउनु पर्यो।
उनीहरू त तयार छौँ भनिरहेका छन्।
नागरिक स्तरबाट छानबिन समिति बनाएर सुरु त्यहीँबाट गरौँ, आरोपको कुरा होइन, त्यहाँबाट गरौँ। कति चोखो, कति चाहिँ तपाईँको चाहिँ भ्रष्टाचार गरेका छन् छैनन्, त्यहाँबाट पुष्टि हुन्छ नि। कसैलाई आरोपको कुरा होइन, सबैको सम्पत्ति छानबिन गरौँ न, गर्नुपर्छ।
राज्यका उच्च तहमा पुगेका सबैको सम्पत्ति छानबिन गर्नुपर्छ हो, तर गर्छ, गरेर देखाउँछ यो सरकारले। अनि अर्को कुरो, 1000 र 500 को नोटलाई ब्यान गरोस् त यो सरकारले, गरोस्, गरेर देखाउँछ, नोटबन्दी गरोस्। हो, त्यसो भएको कारणले कुरा धेरै भन्दा नि काम गरेर देखाउनु पर्यो नि, त्यो त काम गर्ने थलो हो नि, सामान्यतया काम पनि नगर्ने। अनि तपाईँको चाहिँ यो जे जे भने पनि जेएनजीको सरकार होइन, जेएनजीमाथि ठुलो घात, अपमान, बेइमान भएको छ, योभन्दा अरू केही पनि भएको छैन। यो सरकार बनेर हेर्नुहोस् चाहिँ, जेएनजीकै नेतृत्वमा बन्नु पर्थ्यो नि सरकार। जेएनजी आन्दोलनले सुशिला कार्की खोजेको होइन, या कोही चाहिँ केपी ओली पनि खोजेको होइन, एबिसिडी कोही खोजेको होइन, हरिकृष्ण गजुरेल पनि खोजेको होइन, जेएनजी आन्दोलनले खोजेको, जेएनजीकै नेतृत्वमा खोजेको सरकार, यही हो मूल कुरा चाहिँ।
तर जेएनजीको नेतृत्वकर्ताहरूले नै सुशिला कार्कीलाई समर्थन गरेरै प्रधानमन्त्री बनाए त।
कसले समर्थन गर्यो, कसले विरोध गर्यो, म त्यतातिर जान चाहन्न, तर मूल कुरा जेएनजीकै नेतृत्वमा सरकार बन्नु पर्थ्यो। त्यहाँ जेएनजीको को पात्र बन्ने भन्ने कुरो जेएनजीकै बिचमा छलफल गरेर एउटा चाहिँ तपाईँको चाहिँ त्यही भित्रबाट को बन्ने त, कसले नेतृत्व गर्ने सरकारको, त्यो त्यही भित्रबाट चयन गरेर उसैले नेतृत्व गर्नु पर्थ्यो। त्यहाँ अर्को पात्र जाने होइन, मैले कसैको विरोध गरिराखेको छैन। त्यसो भएको कारणले गर्दाखेरि त्यो जेएनजीको नेतृत्वमा सरकार नबन्नु नहुनु नै त्यो दुर्भाग्य हो, त्यो चाहिँ आन्दोलनमाथि घात हो, अपराध हो। अहिले भएको यही हो, हेर्नुहोस् सार कुरा यही हो।
के भन्न चाहनुहुन्छ अन्तिममा, के छ हजुरको धारणा जेएनजी युवाहरूलाई?
आम समग्र जेएनजी युवाहरू तपाईँहरूले उठाउनु भएका मुद्दाहरू ती पुरा भएका छैनन्। तपाईँहरूले उठाएका मुद्दालाई पुरा गर्नुपर्नेछ, निष्कर्षमा पुर्याउनु पर्नेछ। 76 जनाले जुन शहादत प्राप्त गरेका छन् उनीहरूले देखेको सपना पुरा गर्नुपर्नेछ। ती घाइते चाहिँ योद्धाहरू हुनुहुन्छ, ती घाइते योद्धाहरूले देखेको सपना पुरा गर्नुपर्नेछ, आम जनताले देखेको सपना पुरा गर्नुपर्नेछ। त्यसो भएको कारणले गर्दाखेरि एक पटक यो सङ्कटको भुमरीबाट मुलुकलाई मुक्त गर्नको निम्ति निर्णायक आन्दोलन नगरिकन त्यो हल हुँदैन। आउनुहोस् जेएनजी युवाहरू, त्यसै गरी समग्र पङ्क्तिलाई पनि म यहीँबाट अपिल गर्छु, सबै मिटर ब्याज पीडितहरू, सहकारी पीडितहरू, लघुवित्त पीडितहरू, बैङ्क वित्तीय क्षेत्रबाट पीडितहरू, भूमिहीनहरू, किसानहरू, सुकुम्बासीहरू, मजदुरहरू, महिला, मधेसी, मुस्लिम, आदिवासी, जनजातिहरू, विदेशमा रहेका सबै नेपाली दाजुभाइ दिदीबहिनीहरू र सम्पूर्ण सबै नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई एकचोटि यो मुलुकलाई सुशासन कायम गराउनको निम्ति, यो मुलुकमा जेएनजीले ती चाहिँ देखेका ती जेएनजीका मुद्दाहरू पुरा गराउनको निम्ति, ती शहीदहरूले देखेका सपनाहरू पुरा गराउनको निम्ति निरन्तर जनताले लामो समयदेखि उठाउँदै आएका ती मुद्दाहरूलाई चाहिँ ती एजेन्डाहरूलाई सार्थक निष्कर्षमा पुर्याउनको निम्ति एकचोटि हामी सबै मिलेर निर्णायक आन्दोलन गरौँ, सङ्घर्ष गरौँ। कसैप्रति हामीले आग्रह पूर्वाग्रह नराखौँ। हाम्रो मुलुकलाई हामीले बनाउने हो, त्यो कसैले बनाइदिँदैन। हाम्रो मुलुक बनाउनको निम्ति, सुशासनको निम्ति, समृद्धिको निम्ति, विकसित मुलुक बनाउनको निम्ति, न्यायको निम्ति, जनताको अधिकारको निम्ति, जनताको हक सुनिश्चित गर्नको निम्ति, शिक्षा र स्वास्थ्य पूर्ण रूपमा राष्ट्रियकरण निःशुल्क सरसुलभ गराउनको निम्ति, घाँस बाँस कपासको सुनिश्चितता निम्ति र नेपाल साँच्चै एउटा सुन्दर, एउटा समुन्नत, एउटा विकसित मुलुकको रूपमा रूपान्तरण गर्नको निम्ति एकचोटि फेरि हामीले आफ्नो ठाउँबाट हामी उठौँ, आफ्नो ठाउँबाट डटौँ, आफ्नो ठाउँबाट सङ्घर्षको लागि तयार रहौँ। सबै पीडितहरूलाई पनि म अपिल गर्छु, आग्रह गर्छु, सशक्त ढङ्गले हामी चाहिँ तपाईँहरूको साथमा हामी प्रस्तुत भएर हामी अगाडि बढ्छौँ, हामी तपाईँहरूको साथमा छौँ। जबसम्म यो मुलुकमा जनताले अधिकार पाउँदैनन्, यो मुलुक समृद्धिको बाटोमा अगाडि बढ्दैन, सुशासन कायम हुँदैन, स्वाधीन बन्दैन, जनताका अधिकारहरू स्थापित हुँदैनन्, तबसम्म हामी निरन्तर अगाडि बढ्छौँ। हामी छिट्टै आन्दोलनको एउटा आँधीबेरी हामी सृष्टि गर्दैछौँ। त्यो आन्दोलनको आँधीबेरीमा तपाईँहरूले साथ दिनुहोस्, तपाईँहरूले सहयोग गर्नुहोस्, आफ्नो ठाउँबाट भूमिका निर्वाह गर्नुहोस् र चाहिँ तपाईँहरूले देखेका ती सपनाहरू आम जनताका ती सपना हुन्, ती साझा सपना हुन्। त्यो साझा सपनालाई हामी सबै मिलेर त्यसलाई पुरा गरौँ र हामी सबैले आफ्नो ठाउँबाट भूमिका निर्वाह गरौँ। म सबै देशवासी, विदेशमा रहनुभएका सबै दाजुभाइ दिदीबहिनीहरू लगायत सम्पूर्ण पङ्क्तिलाई म यहाँ तपाईँको यो मिडिया मार्फत यही अपिल गर्न चाहन्छु।
हस्, धन्यवाद समय र संवादको लागि।
हस्, धन्यवाद।